दिएर धरान नगर प्रमुखको रूपमा विजय हासिल गर्नुभएका हर्कराज साम्पाङ राई अहिले प्रतिनिधि सभाको उम्मेद्वारको लागि तयारी अवस्थामा हुनुहुन्छ। तर उहाँ अहिले स्वतन्त्र होइन, दल खोलेर दलको नेतृत्व गरेर नै अहिले चुनावी मैदानमा हुनुहुन्छ र धरानको जनताले यसअघि मनमोहन अधिकारीलाई यहाँबाट निर्वाचित गरेर पठाइसके पछाडि प्रधानमन्त्री बन्नुभयो र अब त्यस पश्चात बन्ने हर्कराज साम्पाङ जो दाबी गरेर अहिले म प्रधानमन्त्री बन्छु, जनताले मलाई अनुमोदन गर्छन् भनेर उहाँ तयारी अवस्थामा हुनुहुन्छ र यतिखेर जनताको घर दैलोमा आफूलाई अनुमोदन गर्नका लागि मत माग्दै हिँडिरहनु भएको छ। हामी उहाँहरूसँग यो चुनावी अभियानको क्रममा धरान 15मा एकदमै छोटोमा उहाँ अहिले आराम गरिरहेको अवस्थामा हामी कुराकानी गर्ने उहाँलाई रिक्वेस्ट गरेर यो समय लिएका छौँ। सर, यहाँलाई पहिले त सर्वप्रथम यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
अब यो धरानका जनताहरूले मेयरको रूपमा अनुमोदन गराए पहिले, अब यस पश्चात चाहिँ प्रतिनिधि सभाको सांसदको रूपमा अनुमोदन गराउँछन् भन्ने विश्वासका सहित जनताको घर दैलोमा जाँदा के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
अत्यन्तै राम्रो प्रतिक्रिया छ, सन्तोषजनक प्रतिक्रिया छ। किनभने मैले 79 सालमा चुनाव जित्दाखेरि त्यतिखेर मैले चाहिँ नि अब सामान्य प्रचार गरेको थिएँ। त्यस्तो अहिले त अब थुप्रै साथीभाइहरू दिदीबहिनी दाजुभाइहरू आइरहनु भएको छ क्यामेराको माझमा। त्यतिखेर म प्रायः एक्लै हिँड्थेँ। त्यतिखेर मैले भनेका काम, म यो यो कामहरू गर्छु भनेर भनेको कुराहरू मैले चाहिँ नि सबै त पुरा गर्न मैले भ्याइनँ। अब बजेटको कुरा पनि आयो होइन, अनि स्रोत साधन, समय र अधिकारमा चाहिँ चारवटा कुरा भन्छु, एउटा टेबलको चारवटा खुट्टा भने जस्तो मेरो चाहिँ त्यो खालको मान्यता थियो। अब केही बजेटले नि पुगेन, केही अधिकारले नि पुगेन होइन। त्यसले गर्दाखेरि सबै त मैले प्रतिबद्धता पुरा गरिनँ, गर्न सकिनँ, समय पनि त्यस्तै थियो। तर मैले भनेका मुख्य मुख्य कुराहरू मैले चाहिँ नि इमान्दार भएर पुरा गरेको छु। जस्तै पानीको कुरा थियो, पहिला पानी असोजदेखि ट्याङ्करको व्यवसाय हुन्थ्यो यहाँ। त्यो अहिले यो फागुन हो नि त होइन, अहिले पनि तपाईँको चाहिँ त्यस्तो ट्याङ्कर कुदेको यहाँ त देख्नुहुन्न। धरान बसेर खोज कतै कतै गर्दा भयो, मैले झुटो बोलेको होइन। र पानीको कुरा मैले गरेँ, ती पनि केन्द्रले मलाई बजेट दिनु भएन, तथापि मैले दुर्मलको 8-9वटा खोलाको पानी के अरे गरेर दुनियाँले गरेर भनौँ पानी कमाएँ। उद्योग खोल्छु भनेको थिएँ मैले, मेरो एजेन्डामा उद्योगहरू मैले विभिन्न मुद्दा र मामिला अनेक बाधा र व्यवधान झेल्नु पऱ्यो, तथापि मैले खोलेँ है। र त्यस पछाडि धरानलाई चाहिँ नि आफै तरिकाको के एउटा निर्माणको क्षेत्रमा पनि आफैले गर्नुपर्छ भन्ने किसिमको थियो। त्यसले गर्दाखेरि धरानमा मैले चाहिँ नि म आइसकेपछि धरानमा पहिला केही पनि थिएन, केही थिएन भन्दाखेरि धोद्रे तपाईँको चाहिँ नि 30-35 वर्ष पुगेको होइन, तपाईँको चाहिँ नि ट्र्याक्टरहरू चलाएर बसिरहेको थिएँ 15-20 वर्ष पुराना। मैले आएर दुईवटा डोजर किनिदिएँ होइन, अन्त मैले गोजीबाट त किनेन, तर कन्सेप्ट मेरो थियो है, ट्रिपरहरू किनिएको छ।
वास्ता
त्यसले गर्दाखेरि चाहिँ धरान एक खालको आफैले पनि सानोतिनो निर्माण गर्न सक्ने होइन, एउटा स्वावलम्बी टाइपको होइन तपाईँको चाहिँ बनिएको छ। र यावत कुराहरू छन्, अब जस्तै बाटाघाटाको स्तरोन्नतिहरू पनि हामीले गरेका छौँ। तथापि अब बाटो चाहिँ के रहेछ भने हामीसँग जम्मा 3 खालको बाटो छ। एउटा बाटो छ ड्रेन बिनाको, एउटा बाटो छ ड्रेनसँगको तर पिच नभएको, जुन अघि पनि तपाईँहरूले पनि देख्नुभयो होला त्यतातिर। अर्को छ पिच भएको मर्मत गरिराख्नु भएको। यादहरू भए पनि तपाईँको चाहिँ नि बाटोहरू हामीले बनाएका छौँ, थुप्रै बाटोहरू 50 फिटको बाटोहरू थुप्रै बनाएको छौँ। धरानमा मैले चाहिँ नि म आइसकेपछि मैले प्रकृतिको क्षेत्रमा काम गरेको छु। मेरो त अहिले यो पार्टीको सिद्धान्त पनि त्यही छ। प्रकृतिको क्षेत्रमा मैले जलाधार क्षेत्रदेखि लिएर हरेक ठाउँमा रुख बिरुवाहरू म्यासिभ रूपमा रोपिएको छ। संस्कृतिको क्षेत्रमा काम गरेको छु, मैले बहुभाषिक पाठशाला खोलेको छु, त्यो पनि हेर्दाखेरि हेर्न जाँदा हुन्छ। प्रविधिको पक्षमा पनि मैले काम गरेको छु, इनोभेसन सेन्टर पनि इन्जिनियरिङ कलेजभित्र खोलेको छु। र यी कुराहरू छन्। तथापि अब त्यो इक्विपमेन्ट्स थप्ने, सञ्चालन गर्ने भन्ने कुरा त अब समय पनि मैले अघि भने 3.5 वर्ष भनेको त्यत्रो लङ टाइम पनि हो। यी कुराहरूलाई हेर्दाखेरि राम्रो छ। र सामाजिक हिसाबले पनि मैले चाहिँ नि अब सामाजिक जागरण पनि नेपालभरि मैले दिएको छु, धरानभरिमा मात्रै नभएर। त्यसले गर्दाखेरि सोसल्ली, कल्चरल्ली, इकोनोमिकल्ली होइन, इन्फ्रास्ट्रक्चरल्ली पनि मैले चाहिँ कामहरू गरेको छु। त्यसो हुँदाखेरि ती कामहरू गरेको देखेर अब जनता त्यति लाटा त छैन नि धरानमा, केही नजान्ने नपढेको मान्छे त छैन यहाँ त। त्यसले गर्दाखेरि उहाँहरूले ती कामहरूलाई मूल्याङ्कन गरेर होला आज घर दैलोमा जाँदाखेरि होइन, अब सबैले त गर्दैन हेर्नुहोस्, किनभने अब बहुदलीय सिस्टम छ, दलका मान्छे हुन्छन्, के हुन्छ, तर आम जनता, अधिकांश जनता चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि सम्मानजनक तरिकाले स्वागत गर्नुभएको छ। र हामी त तपाईँ नआउँदा पनि हुन्छ भन्नुहुन्छ कि उहाँहरूले, किन आइराखेको, तपाईँ बरु सुत्नुहोस्, गुवाहाटीको तर्फ धर्न भन्नुहुन्छ। भन्नुको मतलब त्यो हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो तरिकाले उहाँहरूले स्वागत गर्नुभएको छ र त्यो कुरालाई देख्दाखेरि म चुनाव जित्छु भन्ने कुरा
अघि भन्नुभयो हामी बहुदलीय व्यवस्थामा छौँ, सिस्टममा छौँ होइन। अब त्यसलाई चिरेर पनि योभन्दा अगाडि त तपाईँ नगर प्रमुख त हुनुभएकै हो, जनताले अनुमोदन गरेकै हो। तर यहाँले अघि भने जस्तो त्यो पुराना दलहरूसँग फेरि जुधेर उनीहरूसँग प्रतिस्पर्धा गरेर निस्किनुपर्ने एउटा होइन कम्पिटिसन त गर्नु पऱ्यो नि त रेसमा हिँड्नका लागि। को अलिक बढी कम्पिटिटर छ यहाँलाई च्यालेन्ज यो चुनावमा के त्यस्तो छ जस्तो लाग्छ या च्यालेन्जै छैन जस्तो लाग्छ?
त्यस्तो छ। अब यो म हरेक मान्छेलाई फेरि कसैलाई ठुलो कसैलाई सानो भनेर भन्दिनँ होइन। अनि एउटा उम्मेदवार चाहिँ अब्बल छ, अर्को चाहिँ छैन पनि भन्दिनँ। त्यसो हुँदाखेरि मेरा प्रतिस्पर्धीहरू बराबरकै छन् जस्तो लाग्छ मलाई चाहिँ, दिएका छन्, तर चुनाव चाहिँ म जित्छु भन्ने लाग्छ।
जतिले उम्मेदवारी दिएका
त्यसले गर्दाखेरि अब मेरो सल्लाह चाहिँ अनावश्यक खर्च गर्नतर्फ नलाग्नुहोस्। अब सुनिन्छ, प्रमाणित त छैन, प्रमाणित भए त कारबाहीमा मुद्दामा हामी गइहाल्थ्यौँ, तर सुनिन्छ कि अब सुनिएको कुराहरू तपाईँको के छ भने अब पहिल्यैदेखि सुन्दै आएको कुरा त तपाईँले पनि सुन्नु भएको छ, सुन्दै नै हुर्किनु भएको छ। मासु भातको कुरा, प्रलोभनको कुरा, पैसाको कुरा, यावत कुराहरू छन् छन्। त्यस्तोको तपाईँको चाहिँ सहारा कसैले पनि नलिनु है। एउटा स्वस्थ प्रतिस्पर्धामा हामी उत्रिन्छौँ, उत्रिनुपर्छ। कसैलाई मैले यति खुवाउँछु, उति लाउन दिन्छु भन्ने किसिमले कसैलाई लोभ दिएर देखाएर कसैले पनि भोट नलिनु। र म चाहिँ भन्छु अब मतदाताहरू पनि कोही भनौँ न विपक्षी अथवा प्रतिस्पर्धीलाई भोट हाल्ने खालको मतदाताहरू हुनुहुन्छ भने त तपाईँहरूको भोट मात्रै खेर जान्छ, भोट खेर जान्छ भन्ने भाषा पनि छ नि, भोट खेर जान्छ। त्यसो भएको कारणले अन्जुलीको माटो, सङ्घ संस्कृतिको अन्जुलीको माटोमा हाल्नु होला।
हामी चाहिँ काठमाडौँ बसेर पत्रकारिता गर्दाखेरि तपाईँहरू जस्तो एउटा वैकल्पिक व्यक्तिहरू, शक्तिहरू चाहिँ एकत्रित हुनुपर्छ भन्ने खालको एउटा आवाज पनि छ क्या होइन। अझ भनौँ भने जेनजी मुभमेन्ट पछाडि एउटा वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भनेर तपाईँ अझै पनि कुलमानजी धरानमा आउँदै हुनुहुन्छ, तपाईँहरू किन एक हुन सक्नु भएन?
त्यसको इनिसिएसन त मैले लिएकै तर उहाँहरूले अब त्यो मान्नु पनि भएन एक खालको।
पहल त गर्नुहुन्छ,
अर्को कुरा फेरि पछि गएर धेरै कुराहरू देखियो कि अब बालनजीलाई त मैले पार्टी खोलौँ भनेर 5 चोटि
तपाईँको कार्यक्रममा पनि आउनुभएको यहाँ धरानमा,
जेएनजीको आन्दोलनभन्दा अगाडि त हामी त धेरै राम्रो साथी जस्तो पनि थियौँ हो।
उहाँ त यहीँ आउनुभयो होइन?
तर जेएनजीको आन्दोलन पछाडि चाहिँ उहाँलाई मैले चिनेँ अनि हामी मिल्न सकेनौँ। त्यस्तै त्यस्तै कुराहरू छन्, अरू चुनाव त्यस्तै त्यस्तै कुराहरू छन्। अर्को कुरा चाहिँ कस्तो भने स्वदेशी राजनीति गर्नुपर्छ भन्ने म चाहिँ क्या
भनेपछि उहाँहरू अलिकति विदेशी राजनीतिमा अलिक कि भन्ने तपाईँको त्यो भाषणहरू पनि, तपाईँको त्यो भिडियो क्लिपहरू पनि देखाउँछ
त्यो त देखियो, त्यो त देखिएको छ कि उहाँहरू कताबाट सपोर्ट गर्नुहुन्छ, कताबाट हुनुहुन्छ, कुराहरू मान्छेले अनुभूत गरिसक्यो।
राष्ट्रिय राजनीतिमा यहाँबाट जितेर गइसके पछाडि तपाईँले प्रभाव पार्ने कुरा के हो
तथ्य सत्य कुरा यस्तो छ कि मैले अलिकति अघिको कुरामा आएँ, सत्य कुरालाई हामीले कस्तो भने
साउन्ड।
महसुस गर्ने कुरा हुन्छ कि सत्य कुरा होइन,
महसुस गर्ने कुरा?
महसुस गर्ने तथ्य कुरा देख्ने कुरा हुन्छ, टेन्जिबल हुन्छ, सत्य कुरा महसुस गर्ने हुन्छ। त्यो टेन्जिबल हो, तर that we can feel, त्यो खालको हुन्छ। अब सत्य र तथ्य कुरामै पनि देखियो गतिविधिहरू थिए, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग सहकार्य गर्न सक्दिनँ। अब म चाहिँ कस्तो भने, म चाहिँ कस्तो छु भने विकासभन्दा ठुलो यो देश हुन्छ भन्ने मेरो तर्क त्यो छ,
अहिले पनि सहकार्य गर्न विकासभन्दा ठुलो देश।
ठुलो देश हुन्छ। जस्तै बाटो बनाउनु पनि आवश्यक छ, तर यो देशै लिलाम गरेर बाटो बनाएर त काम छैन। चन्द्र सूर्याङको झन्डा त राख्नु परेन, अनि एउटा झन्डा चाहिँ फाल्दै म राम्रो बाटो बनाइदिन्छु भन्दाखेरि त्यो त स्वीकार्य हुँदैन। त्यसले गर्दाखेरि देशको स्वाधीनता र विकासभन्दा ठुलो देश हुन्छ, त्यो कुरामा चाहिँ मैले
कहाँको पत्रकार हो?
मैले नराउन हौ, त्यसले गर्दाखेरि मैले चाहिँ
टेलिभिजन।